दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच शुक्रबार 1 टु 1 छलफल भएको छ। छलफलमा प्रतिपक्षी दलका नेता समेत रहेका एमाले अध्यक्ष ओली पुरानै अडानमा अडिग भएपछि प्रधानमन्त्री प्रचण्ड अप्ठ्यारोमा परेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शुक्रबार प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओलीबीच छलफल भएको हो। बुधबार बसेको संवैधानिक परिषद बैठकमा कुरा नमिल्दा प्रचण्ड र ओली बाजाबाज गर्दै उठेका थिए। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच प्रधान न्यायाधीश नियुक्ति सिफारिस, संसदीय समिति गठन, संसदमा रहेका विचाराधीन विधेयक पास गर्ने विषयमा छलफल भएको थियो। प्रधानमन्त्री प्रचण्डले यी विषयमा छलफलका लागि प्रस्ताव गर्न साथ ओलीले पुरानै अडान दोहोर्याए। फास्ट ट्र्याकबाट यी विषय प्रचण्डले टुङ्गो लगाउन एमालेको सहयोग खोजेको भए पनि ओली संसदीय समितिमा दफावार छलफल गरेर मात्रै अघि बढाउनु पर्ने अडानमा अडिग छन्। प्रधानमन्त्री प्रचण्ड सामु एमाले अध्यक्ष ओलीले छिटोभन्दा छिटो संसदीय समिति गठन गरेर अगाडि बढ्न सुझाव दिए। दुई शीर्ष नेताको छलफल पश्चात एमाले अध्यक्ष ओलीले संक्षिप्त प्रतिक्रिया दिँदै भने, समसामयिक विषयमा कुरा भयो, कुराकानी बाहेक अरू केही भएन, अहिलेसम्म त्यस्तै त्यस्तै भएको छ। ओलीको यस्तो प्रतिक्रियाले अझै सहमति हुन नसकेको पुष्टि हुन्छ। एमालेका प्रमुख सचेतक पदम गिरीले संसदीय समितिलाई छिटोभन्दा छिटो गठन गर्ने विषयमा दुई नेताबीच छलफल भए पनि कुनै पनि ठोस निष्कर्ष ननिस्किएको बताए। ओलीले प्रचण्डसँग छलफल गरे पश्चात सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा पुगेर दलका उपनेता सुभाष चन्द्र नेम्बाङ र प्रमुख सचेतक गिरीसहितका शीर्ष नेतासँग छलफल गरेका थिए। संसदीय समिति गठन गर्न एमाले अडान लिइरहँदा प्रधानमन्त्री प्रचण्डले सो समिति गठन गर्न समय लाग्ने भएकाले जरुरी रहेको विधेयक पास गरेर अघि बढ्नुपर्ने धारणा राखेका छन्। बैठकमा प्रचण्डले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग संशोधन विधेयकलाई फास्ट ट्र्याकबाट पारित गर्ने विषय दोहोर्याएका छन्। सङ्क्रमणकालीन न्यायको प्रक्रिया छिटो टुङ्ग्याउनु पर्ने भएकाले समिति गठन गर्न नहुने सत्तापक्षको यस अघिको बैठकमा समेत बताउँदै आएको थियो। तर एमाले पीडित सर्वोच्च अदालतको फैसला र अन्तर्राष्ट्रिय कानुन विपरीत जान नसकिने अडान लिँदै आएका छन्। सम्पत्ति शुद्धिकरणको कानुन नहुँदा नेपाल कालो सूचीमा पर्ने जोखिममा रहेकाले विधेयक चाँडो पास गर्नेमा सत्तारूढ दलहरूको सक्रियता बढेको हो। गिरीका अनुसार जवाफमा ओलीले संसदीय समिति गठनलाई प्राथमिकता दिनुपर्ने बताएका थिए। प्रधान न्यायाधीश नियुक्तिका लागि पनि संसदीय सुनवाई समिति चाहिने बताउँदै यथाशक्य समिति गठन गरेर संसद प्रभावकारी बनाउनु पर्नेमा ओलीको जोड थियो। यसअघिका छलफलमा समेत एमाले मिनी संसद भनिने संसदीय समितिको गठन गरेर प्रतिनिधि सभाको काम प्रभावकारी बनाउनु पर्ने सुझाव दिँदै आएको छ। संसद सचिवालयले संसदीय समिति अनुसार संसदको नाम सिफारिस गर्न दललाई भनिसकेको छ। तर साना दलले त्यस अनुसारको नाम सूची पठाए पनि ठूला दलहरूले अझै पनि नाम पठाएका छैनन्। समिति गठनमा हुने भागबण्डामा समझदारी नहुँदा ठूला दलले नामावली नपठाएका हुन्। सोही कारण संसदीय समिति गठन गर्न ढिलाइ भइरहेको छ। सत्तारूढ दलले उपनिर्वाचन पश्चात यसमा गृह कार्य गर्ने जनाएको छ। प्रचण्डलाई सत्तारूढभित्रै सहमति जुटाउनु पर्ने र सरकारलाई समर्थन गरे पनि सरकारमा सहभागी नभएका दलहरूलाई समेत मनाउनु पर्ने भएकोले थप अप्ठ्यारो बढ्दै गएको बताइएको छ। प्रतिनिधि सभामा 10वटा एकल समिति छन्, त्यस्तै 2वटा संयुक्त समिति छन्। तीमध्ये लेखा समितिको सभापति प्रतिपक्षको हुने परम्परा रहेको छ। सहमतिबाट समाधान खोज्दै एमाले थप केही समितिको नेतृत्व खोजिरहेको छ। प्रधान न्यायाधीश नियुक्ति सिफारिस सहमतिमै गर्नुपर्ने प्रस्ताव प्रचण्डले गर्दै आएको भए पनि ओलीले संसदीय सुनवाई समिति गठन गर्नुपर्ने अडानमा छन्। सरकारले विगत 14 महिनादेखि सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्त गर्न सकेको छैन। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध 2078 फागुनमा महाअभियोग प्रस्ताव दर्ता भएपछि न्यायालय नेतृत्वविहीन बनेको छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट तनहुँ क्षेत्र नम्बर 1 का उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेका बुबाको गाडीमा तोडफोड भएको छ। स्वर्णिमका बुबा जीवन वाग्ले चढ्ने गाडीमा बिहिबार राति अज्ञात समूहले तोडफोड गरेको हो। तनहुँ सदरमुकाम दमौली बजारस्थित सन्तोष होटल अगाडि पार्किङमा राखिएको बा 11 च 4250 नम्बरको गाडीमा ढुङ्गा हानिएको छ। अज्ञात समूहको आक्रमणबाट कारको पछाडिको बायाँतर्फको ढोकाको सिसा फुटेको छ। घटना सम्बन्धमा प्रहरीले छानबिन गरिरहेको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार संसद पुनर्स्थापनाको बेला भएको गठबन्धनको बेला शेरबहादुरको लभ परेको भन्दै सरकार गठबन्धनको बेला छुट्टिँदा रातभर निन्द्रा नलागेको बताएका छन्। एमालेसँगको गठबन्धनमा सरकारको नेतृत्व गरिरहँदा आफू चिन्ता भएको उनले बताए। प्रधानमन्त्री बनेपछि एक दिन पनि राम्रो निन्द्रा नलागेको उनको भनाइ छ।
चितवनको कालिका नगरपालिका स्थित सत्ता गठबन्धनको चुनावी आमसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले अहिले पुरानो अवस्थामा आउँदा खुसी लागेको बताएका छन्। यो गठबन्धनबाट चुनाव जिते तर प्रधानमन्त्री हुँदा चाहिँ अर्को ठाउँमा पुग्ने बडो असहज परिस्थिति भयो। एकातिर म जहाँबाट प्रधानमन्त्री बने एक दिन राम्रोसँग निन्द्रा लागेन, कहाँ आइयो र प्रधानमन्त्री भयो जस्तो भयो। यो प्रधानमन्त्री नै घाँडो जस्तो भयो जस्तो लाग्यो। शेरबहादुरजी प्रचण्डलाई प्रधानमन्त्री बनाउन नपाएको राति सुत्न सक्नु भएन। हामी दुवैजना बडो बेचैन, किनभने गहिरो लभ परेको थियो। अहिले जहाँ लभ छ त्यहीँ आइपुग्यो। अहिले हामी खुसी छौँ। उनको कुरा सुनेर काङ्ग्रेस सभापति शेरबहादुर देउवा हाँसे। उनको कुरा सुनेर काङ्ग्रेस सभापति शेरबहादुर देउवा हाँसे। उनको हाँसोले कार्यक्रम स्थलमा पुगेका दुवै कार्यकर्ताले ताली बजाएर समर्थन गरे। प्रधानमन्त्री प्रचण्डले संविधानलाई कमजोर बनाउने शक्तिलाई खेल्ने ठाउँ दिन नहुने पनि बताए। प्रधानमन्त्रीसँगै पुगेका काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई देखाउँदै आफू र देउवा मिलेपछि सबै सम्भव हुने बताए। खरे उर्लेर आउन सक्छ, पछि कमिला हिँड्छ, तर नारायणी नदी आफ्नै गतिमा बगेर महासागरमा मिल्छ। गठबन्धन त्यही नारायणी हो। शेरबहादुरजी र मैले भनेपछि धेरै कुरा हुनेवाला छ नेपालमा, उनले भने। संविधान मास्ने दुस्साहस विरुद्ध जन्मिएको गठबन्धन भएकाले यो निरन्तर रहने उनको भनाइ छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मुलुकको संविधान र विकासका लागि गठबन्धनको विकल्प नभएको बताए। जित नारायणलाई जिताएर पठाउनु, हामी मन्त्री बनाउँछौँ। यो गठबन्धन संविधान र देशका लागि हो, यसलाई जोगाउन जित्न जरुरी छ, उनले भने। गठबन्धनको पक्षमा माहौल बनाउन चुनावी सभामा सम्बोधन गर्न बाराबाट उनीहरू चितवन पुगेका थिए। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई म्यादीको संज्ञा दिँदै केही दिनमै ढल्ने दावी गरेका छन्। बाराको पसरौतामा बिहिबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै ओलीले सरकार केही दिनको पाहुना रहेको भन्दै छिट्टै ढल्ने र सरकार ढाल्न एमालेको हात लगाउन नपर्ने पनि बताएका छन्। यो सरकार म्यादी सरकार हो, आपसी कारणले आफै ढल्छ, ओलीले भने, तर जति दिन टिक्छ त्यति नै महँगो पर्न जान्छ। उनले वर्तमान सरकारलाई खन्चुवा सरकार भनेको बताए। खन्चुवा सरकार भएका कारण यो देश र जनताले थेग्न नसक्ने ओलीको भनाइ थियो। वर्तमान सरकारले वृद्ध भत्ता कटौती गर्न खोजेको आरोप लगाउँदै ओलीले देशका लागि एमालेको सरकार आवश्यक रहेको बताए। एमालेको सरकारले अघि सारेको अधिकांश योजना प्रचण्ड नेतृत्वको सरकारले कटौती गरिसकेको भन्दै ओलीले देश र जनताका लागि एमालेको सरकार आवश्यक रहेको बताए। बारा क्षेत्र नम्बर 2 को चुनावी सभालाई ओलीसहित एमालेका उम्मेद्वार पुरुषोत्तम पौडेल, केन्द्रीय सचिव रघुवीर महासेठ, पोलिट ब्युरो सदस्य अच्युत मैनाली ज्वाला लगायतले सम्बोधन गरेका थिए। यता राष्ट्रिय स्वतन्त्र पार्टी तनहुले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको समयमा आचार संहिता उल्लङ्घन गरेको भन्दै कारबाहीको माग गरेको छ। रासोपाका जिल्ला संयोजक सूर्यमणि पौडेलले प्रचण्डको नेतृत्वमा आचार संहिता उल्लङ्घन गरेकाले कारबाहीको दायरामा ल्याउन माग गर्दै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा ध्यान आकर्षण पत्र बुझाएका छन्। गठबन्धनका उम्मेद्वार गोविन्द भट्टराईको प्रचार प्रसार र समर्थनका लागि प्रधानमन्त्री प्रचण्ड नेपाली सेनाको हेलिकप्टर प्रयोग गरी वैशाख 6 गते तनहुँको बन्दीपुर डुम्रे बजारमा भएको चुनावी सभामा सम्बोधन गर्न आएका थिए। सम्बोधनका क्रममा उनले गठबन्धनका उम्मेद्वारलाई जिताएर पठाएमा नेताहरूलाई मन्त्री, प्रदेश मन्त्री, मुख्यमन्त्री बनाउने आश्वासन दिई अनुचित प्रभावमा पारेकोले रासपाको ध्यानाकर्षण भएको पत्रमा उल्लेख छ। प्रधानमन्त्रीको उक्त कार्य निर्वाचन सम्बन्धी कसुर भएकाले सत्य तथ्य छानबिन गरी निर्वाचन आचार संहिता 2079 को दफा 3 विपरीत भएकोले निर्वाचन कसुर तथा सजाय ऐन 2073 तथा निर्वाचन कसुर तथा सजाय निर्देशिका 2079 बमोजिम कारवाही गर्नुपर्ने रासपाको माग छ। दर्शकवृन्द, राष्ट्रिय परिचय पत्र सम्बन्धीको ठेक्का प्रक्रियामा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि एकपछि अर्को गर्दै विभिन्न व्यक्तिहरूले गम्भीर टिप्पणी गर्दै आएका छन्। यो क्रम सिलसिलेवार चलिरहँदा बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि अन्य नेताहरूले समेत आलोचनात्मक टिप्पणी गरे। उनीहरूले रविले गरेको राष्ट्रिय परिचय पत्रको ठेक्का प्रक्रियामा प्रश्न उठाउँदै उनको छविमाथि शङ्काको घेरा समेत बनाए। राष्ट्रिय परिचय पत्रको विवरणबारे तत्कालीन उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले लगाएको ठेक्काको विषय यति बेला सर्वाधिक चर्चामा देखिन्छ। रवि आफैले यो विषयमा आफू कतै संलग्न नरहेको र प्रक्रियागत ढङ्गले आएको फाइलमा हस्ताक्षर गरेको भन्दै बदनियत नरहेको दावी गरिरहेका छन्। तर यस्तो ठेक्का प्रक्रियामा आर्थिक चलखेलको आशंका गर्दै रवि विरुद्ध गम्भीर टिप्पणी हुन थालेका छन्। बुधबार उपचुनावी सभामा सहभागी हुन तनहुँ पुगेका प्रधानमन्त्री प्रचण्डले रविको नाम नलिई राष्ट्रिय परिचय पत्र सम्बन्धी ठेक्कामा भ्रष्टाचार विरुद्ध कठोर कदम चालेको पनि बताएका छन्। उनले भ्रष्टाचार विरुद्ध ठूला गफ हाँक्नेको असलियत के हो भन्ने आफूहरूले देखेको समेत बताए। मन्त्री परिषदको निर्णयबाटै ठेक्का प्रक्रिया खारेज गरेपछि यो विषय थप पेचिलो बन्न पुगेको छ। यो विषयमा अख्तियारले छानबिन समेत गरिरहेको छ। यस्तै नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले ओली प्रवृत्तिका मानव सुपुत्रहरू सडकमा नेता बनेर हिँडेको आरोप पनि लगाएका छन्।